जय मसीह सबैलाई। आज म तपाईँलाई एकजना वरिष्ठ प्रचारकको इन्टरभ्यू लिइरहेको छु। हजुरको शुभ नाम के हो?
सिंहबहादुर मोक्तान।
अनि तपाईँले प्रभु कहिले पाउनु भएको?
88।
1988मा पाउनु भएको रहेछ। तपाईँलाई मतलब कसैले वचन सुनाएको कि केद्वारा चाहिँ पाउनु भयो?
मैले बाटोमा ट्र्याक्स भेटाएर विश्वास गरेको।
उसले he got the tracts and through the tracts he knew Christ. अनि तपाईँलाई मतलब जब मतलब प्रभु नपाउनु अगाडि तपाईँको जीवन राम्रो थिएन, मतलब लापरवाहीको जीवन थियो। त्यस पछाडि फेरि नयाँ जीवन पाउँदा तपाईँलाई कस्तो लाग्यो, त्यसको अलिकति वर्णन गरिदिनुहोस् त।
अलिकति एकदम प्रभुलाई पाइकन एकदम खुसी। अनि कतिवटा नराम्रो कामहरू थियो, त्यो कामहरू सबै कुरो त्यागिदिएँ।
अनि तपाईँलाई अहिले यो नयाँ जीवन बिताउँदा तपाईँलाई कस्तो लाग्दछ?
एकदमै जीवन चाहिँ अहिलेको जीवन चाहिँ एकदम अनन्त जीवन, खुसीको जीवन छ।
अनि तपाईँलाई चाहिँ कसले चाहिँ प्रचारक गर्नु भनेर चाहिँ रिक्वेस्ट आयो, कसले?
फिपन सर अनि रमदिन मैया।
यहाँ रेभरेन्ड रबिन फिपन जो अहिले भेलोरमा हुनुहुन्छ, अनि रेभरेन्ड रमदिन मैया बिसिएनबीका पुरानो हाम्रो फर्स्ट फिल्ड डाइरेक्टर, उसले गर्दाखेरि चाहिँ ऊ प्रचारकमा लाग्यो। अनि तपाईँ प्रचारक लाग्दाखेरि तपाईँले कुन कुन जग्गा प्रचार गर्नुभयो, सर्ट सर्टमा भनिदिनुहोस् त।
मैले अब फर्स्टमा अब तुलसीमा भयो, मेरो जीवन देखेर, परिवर्तनको जीवन देखेर म बदमास थियो, परिवर्तनको जीवन देखेर तुलसीमा भयो। त्यसको बादमा मलाई चापागुडी पठायो। त्यसको बादमा फेरि चापागुडी भएर अब दोब्बोमा, त्यहाँबाट मुजुनै, त्यहाँबाट बङ्गाबाडी, त्यहाँबाट फेरि म घरमा आएँ, राइडक पठायो।
हजुर हजुर,
अनि राइडकबाट आउँदाखेरि अब फेरि मैले गरगन्डामा सुरु गरेँ।
हजुर।
गरगन्डामा 15 नम्बरमा कोही थिएन, त्यहाँ सुरु गरेँ।
अनि मैले सुनेको तपाईँले यो दोबोपाडामा त्यति बेला एउटा ठुलो धनी व्यक्ति थियो सुक्खा उरा, उसलाई पनि तपाईँले कन्भर्ट गरेको हो, फर्स्ट वचन सुनाएको?
हो,
अनि यो गरगन्डामा पनि फर्स्ट यहाँ कालुराम भुजेललाई पनि तपाईँले सुनाउनु भएको?
मैले सुनाएँ। अनि फर्स्टमा चाहिँ भएको धीरज सर।
Okay okay. अच्छा, पानामा तपाईँ चाहिँ कहिले जानुभयो पानामा चाहिँ?
म पानामा यो गरगन्डा राइडक बनाइवरी चाहिँ पानामा आएँ। पानामा हामी सर्वे गर्दाखेरि एकदमै नराम्रो त्यो जग्गा, अनि एकदम काटमार, एकदम डकैती होइन, यस्तो थियो।
हजुर
अनि हामीले 3 दिन सर्वे गर्दाखेरि अनि हामी गएको थियो अन्जोक सर, कुमार,
हजुर,
गोपाल, रमदिन मैया अनि म गएको थिएँ। अनि त्यहाँको वातावरण हेर्दाखेरि रक्सी खाने, झगडा गर्ने, बाउ आमाको छोरीको नचिन्ने, नाङ्गो।
त्यो जग्गामा तपाईँ त्यहाँ यसो सुनेको होस्, यो जग्गा काम हुँदैन पनि भने यसो सुनेको थियो हो।
पछाडि हामी त्यहाँबाट 3 दिन सर्वे गरेर आउँदाखेरि बाटोमा अब उनीहरूले इङ्ग्लिसमा सोध्यो।
हजुर।
सोद्धाखेरि अब यसमा चाहिँ अब हामी बुझ्ने, अरू कुरो नबुझ्ने। र मैले सोधेँ पास्टरलाई, त्यतिखेर भन्दाखेरि यो ब्याकआउट जग्गामा हुँदैन, यो यस्तो खराब जग्गा रहेछ भनेर भन्दाखेरि म आउँछु, तिमीहरू डरायो भने म आउँछु, म मऱ्यो भने म यहीँ नै प्रभुको नाउँ लिएर मर्छु, बाँच्यो भने म चर्च खडा गर्छु भनेर मैले त्यतिखेर बताएँ।
अच्छा। अच्छा, पहिला प्रचार गर्दाखेरि तपाईँ डाइरेक्ट प्रचार गर्दै उनीहरूसँग दोस्तीहरू गरे जस्तो सुनेको थियो हो।
अब पहिला चाहिँ प्रचार गरिनँ, गएर 3 महिना बसेँ, सबसँग दोस्ती दोस्ती गरेर पछाडि चोर त्यस्तो सबै कुरो चाहिँ आफन्त बनाएँ।
हजुर हजुर। अँ अँ अँ
आफन्त बनाएपछि त्यहाँदेखि हामीले 4 महिना 1 तारिकदेखि सुरु गर्दाखेरि त्यहाँनिर सुरुमा एकदम मैले प्रचार गर्दाखेरि त्यहाँ मान्छे जम्मा थियो, नानी बिमारी थियो, ओछ्यानमा दाँत खोल्दै थियो, खुनै खुन्थ्यो।
अँ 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 अँ
मैले पुस्नु भने म केही गर्ने थिएँ, म केही गर्ने थिएँ।
अँ तपाईँले प्रार्थना गर्नुभयो त्यहाँ? अँ
अब म गइसकेपछि अब तिमीहरूले केही लाउँछ भन्यो भनेदेखि हुँदैन त्यस्तो।
अँ अँ अँ
मैले गरेपछि भन्दाखेरि उनीहरूले गरिदिनुहोस्, हामीलाई झाँक्री हामीले गर्दा यस्तो भयो, गरिदिनुहोस्, के गर्नुहुन्छ भन्दा
अँ अँ तपाईँले प्रार्थना गर्दाखेरि चङ्गै भयो?
मैले प्रार्थना गर्दाखेरि नानी अब बेडमा,
अँ
त्यतिखेर दाँत बाँधेको मान्छे प्रार्थना गर्दाखेरि 3 मिनटमा उसले भन्यो कि मलाई भोक लाग्यो।
अँ अँ ए
अनि मैले आमिन गरेँ, त्यहाँदेखि प्रभुलाई धन्यवाद दिएँ।
अँ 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 अँ
त्यहाँदेखि नानीलाई भात देऊ भनेर मैले भनेँ, त्यहाँ भात सात खायो अरे।
अँ अँ अँ
अहिले त्यो नानी अहिलेसम्म छ।
फिट छ। त्यो नानी चङ्गा भएपछि त्यहाँको मान्छेहरूलाई चमत्कार देखेर प्रभुप्रति आकर्षित भएन। अच्छा, त्यहाँको फर्स्ट क्रिस्चियन चाहिँ को थियो?
त्यहाँदेखि
पानाको फर्स्ट क्रिस्चियन चाहिँ परिवार
पहिलाको चाहिँ श्याम कुमार
श्याम कुमार लामा।
लामा अनि टन्डेल मगर यिनीहरू हो फर्स्टको।
Okay okay. अच्छा आशा तपाईँले बहुत राम्रो काम गर्नु। अहिले त्यो यो पानामा मोर देन 30 परिवार छ। पानाद्वारा मेचपाडा पनि बन्यो, अठियाबाडी पनि बन्यो, हात्तीमारा पनि बन्यो। यो तपाईँलाई कस्तो लाग्छ अहिले यो बनिँदा, प्रभुको साम्राज्य बढ्दा?
एकदमै खुसीको कुरो छ। अनि मलाई जहिले तहिले याद हुन्छ। अनि मत्ती 6:33 चाहिँ अब परमेश्वरको राज्यको सुसमाचार चाहिँ प्रचार गर्नुपर्ने रहेछ भन्ने कुरो।
अच्छा, तपाईँको फेभरेट भर्स चाहिँ कुन चाहिँ हो? तपाईँको सबसे मनपर्ने पद
मेरो मत्तीको सुसमाचार 6:33, परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर, किनभने तिमीहरूमाथि थपिनेछ।
के लेखेको छ त्यहाँ? कुन चाहिँमा के लेखेको छ त्यहाँ? अच्छा, तपाईँलाई सबसे बाइबलमा मनपर्ने व्यक्ति चाहिँ को हो?
नुवा बाजे छ
उहाँलाई नोआ बाजे पुरा मनपर्दो रहेछ। अनि तपाईँको यत्रो हाम्रो बिसिएनबीमा थुप्रो मिसनरी आयो, सबै मिसनरी राम्रो छ, मैले नराम्रो छ भनेको छैन, पास्टर पनि राम्रो छ, तर तपाईँलाई सबसे मनपर्ने मिसनरी चाहिँ को थियो तपाईँलाई?
रमदिन मैया।
उहाँको favourite Reverend Ramdin Maya is favourite missionary. अनि तपाईँले अलिकति यो हाम्रो यो मिजोहरूको बारेमा भन्नुहोस्, उनीहरूको बारेमा तपाईँ के भन्नु चाहनुहुन्छ मिजो जातिको बारेमा?
अब मिजोहरू अब त्यति टाढोबाट आयो यहाँ, अनि अब भाषा जान्दैन, र पनि उनीहरूकोबाट हामीले धेरै कुरोहरू हामीले सिक्यौँ, सुन्यौँ र अहिलेसम्म हामी परमेश्वरमा अहिलेसम्म सुरक्षित छौँ।
हजुर। त्यही मिजोहरूले गर्दा तपाईँले पनि प्रभु पाए, अनि तपाईँले पनि यत्रो जग्गा गएर प्रचारहरू पनि गर्नुभयो, धेरै मण्डली पनि खडा भयो। अनि यो अहिलेको जमानामा र पहिलाको जमाना धेरै फरक छ। पहिलाको जमानामा प्रचार गर्ने बित्तिकै मान्छेहरू पुरा भेला हुन्थ्यो, मान्छेले वचन सुन्थ्यो, अहिले सुन्दैन, कारण के होला?
कारण अहिलेको मान्छे स्वार्थी छ, अनि अहिले मतलब अब काम खोज्छ, अनि अब नानीहरू पढाउनु खोज्छ फ्रीमा, अनि यही नै स्वार्थी भएर चाहिँ उनीहरू आउनु चाहँदैन।
अनि अहिले तपाईँ यो वर्तमानको हाम्रो युथहरूलाई तपाईँ के भन्नु चाहनुहुन्छ, कसरी बढ्ने अगाडि होइन, के भन्नु चाहनुहुन्छ?
अब युथहरूलाई हामी भन्छौँ कि यसरी हामीले परमेश्वरको डर एउटा मनमा भएर एउटा विश्वास साथ हामीले एक दोस्रा साथीभाइलाई हामीले सुनायौँ भनेदेखि उनीहरूले सुन्छ, र कोही बेला हामी भेट्छौँ उनीहरूसँग, हामी बात गर्छौँ, अनि उनीहरू कन्भर्ट पनि हुनसक्छ।
अच्छा, अन्त अलिकति सर्ट 1 मिनटमा प्रचार गरिदिनुहोस् त मेरो दर्शकहरूलाई, प्रभुको बारेमा बताइदिनुहोस्, किन चाहिँ प्रभुमा चाहिँ के छ, के खुबी छ तपाईँले मनपर्ने?
प्रभुमा चाहिँ यो खुबी छ। अब हामीले नजान्दा त को हो को हो होइन, हामीले चिन्यौँ न।
हजुर।
र त्यस गरी हामीले जब मैले फिल्म हेरेँ होइन, फिल्म हेर्दाखेरि चाहिँ प्रभुलाई जब क्रुसमा टाँग्यो त्यतिखेर चाहिँ मलाई नै टाँगेको रहेछ जस्तो मैले अब फिल भयो।
हजुर, फिल भयो। हजुर हजुर।
यो फिल हुँदाखेरि चाहिँ मैले अनि प्रभुलाई सबै कुरो मेरो जीवन चाहिँ उहाँमाथि मैले त्यक्त गरेँ,
यानि प्रभु चाहिँ सबको लागि मर्नुभएको होइन, क्रिस्चियनको लागि मात्रै होइन।
सबैको लागि होइन, हिन्दूको लागि पनि।
Okay, good, thank you so much. तपाईँ मेरो उसमा आउनुभयो। अनि तपाईँले यत्रो साल प्रचारक गर्नुभयो, हामीले सानोदेखि देखेको, अब तपाईँ रिटायरमेन्ट पनि हुनु आँटिरहेको छ, तपाईँलाई कस्तो लाग्छ? पाउले जस्तो मैले दौड सिद्धाएको छु जस्तो लाग्छ?
मलाई त्यही नै याद आउँछ, मैले जति गर्नुपर्ने धेरै चर्चहरू बनाएँ र अहिले चाहिँ म अब बुढो भएँ होइन, अनि अहिले चाहिँ मैले पावलले जस्तो मैले दौड सिद्ध्याएको छु।
Good good. अनि यो जति यो भिडियो हेर्ने प्रचारक पास्टरहरूलाई तपाईँ के भन्नु चाहनुहुन्छ? गएर प्रचार गर, उत्साह दिनुहोस् त।
अब जति पास्टर प्रचारकहरू जति पनि छ, जतिजना काम गर्ने छ, त हामी प्रभुसँग चाहिँ हामी नठगौँ, प्रभुको राज्यको लागि चाहिँ हामी अघि बढ्नुपर्ने रहेछ। अनि जब हामी प्रभुमा अघि बढ्छौँ भने प्रभुबाट हामी धेरै आशिषहरू अनि धेरै हामीले बाइबलको ज्ञानहरू पनि हामी पाउन सक्छौँ।
अच्छा, तपाईँ यति साह्रो पुरानो प्रचार, यो लास्ट प्रश्न, धेरै मान्छेले मेरो मण्डली राम्रो तेरो नराम्रो, यसलाई तपाईँ के भन्छ? जाने जग्गा त एउटै होइन, तपाईँ के भन्नु चाहन्छ यसमा?
अब त्यो चाहिँ जाने जग्गा त्यो मेरो र तेरो भन्ने कुरो छैन, यहाँ सबै कुरो हामी एउटै हौँ। जब ख्रिस्टलाई विश्वास गर्छ भनेदेखि हामी एउटै हौँ।
हजुर हजुर
अनि एउटै भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ प्रभुको राज्यको लागि हामी अघि बढ्नु हामीलाई धेरै जरुरी छ।
हजुर। अच्छा, धन्यवाद मेरो च्यानलमा आइदिनु भयो। यहाँ हुनुहुन्छ वरिष्ठ हाम्रो पुरानो प्रचारक, तपाईँलाई बहुत जय, एकखेप जय मसीह भनिदिनुहोस्।
जय मसीह सबैलाई।
धन्यवाद।